ल हेलो नमस्ते, मगनी भ्लगमा स्वागत छ। अब चाहिँ हामी आज चाहिँ यहाँ बहिनी भान्जी भान्जासँग चाहिँ धरान महोत्सव घुम्न जाँदैछौँ। धरान महोत्सव भन्दा पनि धरान डे। भोलिदेखि चाहिँ एक्सपो लाग्दैछ। आज चाहिँ हामी मेला घुम्नु जाने हौ। यहाँ हेरिदिनुहोस् त हौ मामालाई हेलो।
उता हेर्देऊ, हाई भनिदेऊ छिटो।
ल बहिनीलाई पनि स्वागत छ, मेरो भान्जीलाई पनि स्वागत छ मगनी भ्लगमा।
खै त धन्यवाद भनेको, धन्यवाद भन।
धन्यवाद।
अनि गाइज हाम्रो टेम्पो आएको छैन अरे अहिले, यहाँ भान्जीले भन्नुभएको।
टेम्पू बिहानै रिजर्भ गरेको होइन भान्जी?
टेम्पो आउने बाँकी छ, हामी टेम्पोको वेटिङमा छौँ अहिले चाहिँ मेला जानुको लागि। अब टेम्पो आएपछि चाहिँ हामी जाने हो। यहाँ मेरो भान्जाले चाहिँ यहाँ छोड्नै भएको छैन,
नक्कल पारिदेऊ, नक्कल पारिदेऊ। मसँग पनि नआउने लु, आऊ लु, माइजूसँगै जाने अरे।
मार्ने त मारिदिउँ, मार्ने त मारिदिउँ होइन, माइजूसँगै जाने। फुनाएर चाहिँ हामी पुरा वेटिङ गऱ्यौँ तर पनि भएन।
टेम्पो आएन, हामी
अनि नभएपछि चाहिँ एक खुल हामी बाइकमा जाँदैछौँ।
टिप लाउने अब।
म चाहिँ यहाँ पर्खिरहेको छु। बाई सानो। मेला जानुको लागि टेम्पो आइपुगेन अनि हामी चाहिँ पर्खिरहेको थियौँ। बहिनी र भान्जी भान्जालाई चाहिँ सागर सरले लानुभयो। अब म चाहिँ यहाँ पर्खिरहेको छु, मलाई चाहिँ अहिले लिनु आउनुहुन्छ। यी मामा र भान्जी चाहिँ मलाई लिनु ट्याक्कै आइपुग्नु भयो। म चाहिँ हिँडेर हिँडेर यहाँ तलसम्म आइसकेको थिएँ, सेल्फी डाँडासम्म।
टेम्पू आएन होला अहिलेसम्म।
अनि आयो, दुइटा आएको थियो, तपाईँहरू ठिक्क जाने बित्तिकै आएको थियो।
ए हो, ल ठिक छ त।
ल अब चाहिँ जाँदैछौँ मेला। यता
यता हेर्देऊ न माइजूलाई, भ्याइन रहेछ मान्छे हो।
नानी पुरा बाइकहरू देखेर क्या। ल मेला पनि हामी चाहिँ आइपुग्यौँ। अब यो मेलाको बाहिर चाहिँ आज पुरै चहलपहल छ है। ए यहाँ भुइँभरि पुरै आलु चप भक्का बिक्री हुँदैछ पुरै।
ल अब चाहिँ हामी कहाँ आइपुग्यौँ भनिदेऊ।
हामी चाहिँ अहिले चाहिँ धरान डे घुम्नुको लागि आइरहेको छौँ। आज लास्ट दिन। अब चाहिँ कस्तो हुन्छ, भोलिदेखि चाहिँ एक्सपो लाग्दैछ यहीँनिर।
म पनि हामी फेरि आउँछु।
एक्सपोमा फेरि हामी कुमार सागर आउँदा आउँदैछौँ। आज फ्री इन्ट्री, हामी घुमिहाल्छौँ।
ल मुख्य गेट आइएको छ अब चाहिँ। अरे हेलो, के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
यस
तपाईँ?
पल्लोको कपडा अल्लो खिवी खिवी। ल अब पल्लोतिर घुमिसकेर फेरि यतापट्टि यो लाइन आउनु रहेछ। नमस्कार हजुर।
उयो पपकर्न ल्याइदिनु न।
ओहो यहाँ त पुरै हो व्यवस्थित रहेछ त हौ सेकुवा त। ल यता चाहिँ थुप्रो मान्छे पो रहेछ त हौ। ल यता रहेछ खै त।
फोटो खिच्नु न एउटा।
र यो त जिन्दगी खेलिँदैन हो, सालीहरूसँग खेलेको मुटु झन् चुटिएको थियो मेरो। कस्तो लाग्यो त मेला?
राम्रो रमाइलो छ, राम्रो लागेको रहेछ।
हो? अहो, रमाइलो पो लाग्यो।
मलाई त यो पिङ खेल्नु मन, ए रोटे पिङ खेल्नु मन लागेको छ।
नखाने, खाऊ खाऊ खाऊ।
मलाई त रोटे पिङ खेल्नु मन लागिरहेछ।
ए अनि एक्लै कहाँ खेलेर हुन्छ त? एक्लै खेलेर कहाँ हुन्छ त?
दुईजना खेलौँ।
म खेल्दिनँ, म त काँचो मान्छे छु।
किन? यो पिङ पनि खेल्नु मन ए नाउ पनि खेल्नु, नाउ कत्रो रहेछ लाग्यो सागो सर,
मेला? अब मेला त राम्रो लागिहाल्छ नि।
राम्रो लाग्यो। हामी चाहिँ अहिले धरान डे घुम्न आइरहेछौँ। नाउ चाहिँ कत्रो रहेछ क्या आज, रोटेपिङ कत्रो। यहाँ हाम्रो बहिनी फोटो खिच्दै हुनुहुन्छ। भान्जी के खानुभएको? पपकर्न। दाँत छैन भान्जीको, दाँत मुसाले लगिरहेछ।
अतिथि भएर त बस्नु भएछ त अतिथि। आम्मा,
त्यसै गरी धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ आदरणीय अम्बिका प्रसाद चौलागाईज्यू।
अहिले हामी अतिथि भइरहेको।
पानीको सुविधा पनि रहेछ है, तपाईँहरूले पानी पनि यहाँ राखिएको रहेछ।
मलाई बोक्नु भन्दैछ भान्जाले।
भान्जाले तिमीलाई पछ्याएर फेरि। ओ
भान्जी आउनु।
मान्छे पपकर्नले त घाँटी नै दुख्यो यार।
हाम्रो भान्जाले चाहिँ साको सर हेरेको।
यार हल्का मान्छे के हो यो? सेल्फी जोनमा है। ल टिकट काटिएर भित्र छिर्दैछौँ हामी। ल ढन्टडा ढन्टडा, let's go.
50 रुपियाँ टिकट। ल आउनुहोस्।
आम्मा यता आएको तपाईँ पनि मजाले भइरहेको रहेछ। ए ए ए आइफिल टावर रहेछ एउटा। ए ल तपाईँले खिच्नु कस्तो लाग्यो त मेला? तपाईँलाई मेला कस्तो लाग्यो त?
राम्रै लाग्यो भाइ।
हेर्नु त फ्रान्स नपुगिकन तपाईँ यहाँ खिच्न पाइराख्नु भएको छ। आज पहिलोचोटि आउनुभएको?
हस् हजुर, हामी पहिलोचोटि यही धरान सोह्रै हाम्रो नभएर नानीहरूको एक्जाम थियो, नभएर आज आएको हामी यही नजिक नै हो, समी चोक।
ए अनि ए ए ए ए अब भोलिदेखि झन् यहाँ खतरा।
भाइहरू चाहिँ कहाँबाट?
यहाँ हामी 13बाट, 13।
हजुर 13 फुस्रेबाट।
हजुर हजुर, ल हस् हुन्छ।
हुन्छ भाइ।
ल अब फ्रान्स नगइकन यहाँ अब देखियो अगाडि आइसक्यो 50 रुपियाँमा।
फ्रान्स जानु आँटेको थिएँ, यही हेर्छु ल, अब यहीँ हेरेँ ल, जाँदिनँ। भान्जी फोटो खिच्न आउनु भन्दा मान्नु भएन कि यो कटमा भान्जी खाँदै हुनुहुन्छ अहिले पपकर्न।
भान्जी कस्तो लागिरहेछ मेला? भाइलाई कस्तो लागिरहेको छ?
भाइ कस्तो लाग्यो? ऊ त मक्ख मक्ख परेर गीत हिँडिरहेको थियो, आवाज छैन उसको।
हेलो गरिदिनु मामालाई, हेलो गरिदिनु, हेलो।
ल यो 50 रुपियाँमा 25-25 रुपियाँको भाग परिरहेछ है यहाँ।
हामी
म दुईवटा मूर्ति राखेर छ 25-25 ट्याट। ल है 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 ल है।
भान्जी कस्तो लागिरहेछ त? हो बवाल हो। ल ठिक छ।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
नारी, म सबै नारीहरूलाई तपाईँलाई देखिरहेको छु, सबैलाई सम्मान गर्दै मलाई समयको पाबन्दी छ, तरबारमाथि राखेर गीत गाउनु परेको छ। र पनि कुरा के हो भने मेयर साहबलाई आकाशैमा चिलो कि बेसारा मनपर्छ भने उपमेयर साहबलाई चाहिँ ओल्लो खोलो पल्लो खोलो मनपर्छ, हो कि होइन? पहिले मेयर साहबको गीत गाउँ कि उपमेयर साहबको? कुन चाहिँ? ल त्योभन्दा अगाडि ट्र्याक बढ्दै जान्छ। जिन्दगी कर्कलाको पानी मात्र होइन, यो त सङ्घर्ष। ल है मेयर साहबको लागि। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र। I love you Dharan. ल है, प्रकृति र प्रेमले भरिएको गीत, यो गीत नगाइकन धरान के हुन्छ? यो गीत नगाए त अन्याय हुन्थ्यो। उकाली ज्यानको एक्लो भएर छोइने कोही छैन। है ल है सबैले रोइदिने कोही छैन, भनिदेऊ न तिमी नै सहारा, भनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया। Thank you. म अर्को गीत गाइहाल्छु। Thank you, thank you. अब उपमेयर साहबको गीत आउँछ है। पल्लो खोलो पल्लो खोलो कपिलेको गोलो च्याट्टै पारी सिरहदरजी। ल यति चाहिँ मैले रिक्वेस्ट गरेँ, एउटा शिक्षकको समय 45 मिनटको कम्ती भयो, तर यही मात्रै है। यति अनुमति मागेँ, अनि म धेर गाउँदिनँ। प्रकृति र प्रेमले भरिएको गीत ओल्लो खोलो पल्लो खोलो कमिलोको गोलो। प्लिज। ल है, ल है।
टोलाइ नहाल्नु, मनमा धेरै कुरा भए पनि ठेलाइ नहाल्नु, साना साना कुरामा निउ खोजेर कसैलाई धुलाइ नहाल्नु, एकताको सन्देश।
कस्तो भयो बबाल?
Thank you.
Thank you sir.
मलाई समय दिनुभएकोमा आयोजकज्यू।
रमाइलो भइरहेछ? खोइ सबैले भन्नु भएन कि रमाइलो भइरहेछ है? आज धरान उत्सवको अन्तिम दिन, तर भोलि पनि रहन्छ यहाँ। भोलि पर्सि 5, के अरे 8 गतेसम्म रहन्छ। आउँदाखेरि यसो हुन्छ होइन। अहिलेसम्म चाहिँ हाम्रो टिकट लागेको छैन, सायद भोलिदेखि चाहिँ अलिअलि टिकट लाग्छ कि राष्ट्रिय कलाकारहरू आउनुहुन्छ, त्यसले गर्दाखेरि आजसम्म चाहिँ हामीले नै काम चलाइरहेछौँ। म पनि एउटा सानो गीत गाउँ, भन्नु नमिलेको के गाउँथ्यो, हिजो पनि गाइयो होइन। जे होस् रमाइलो गर्नुहोला। सबैजनाको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु। 124औँ धरानको जन्मोत्सवको अवसरमा हामी धरानवासी साथै धरानलाई माया गर्नुहुने, धरानभन्दा बाहिरबाट पनि आउनुभएको होला यहाँ कतिजना, उहाँहरू सबैजनाको सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब बिना म्युजिकको एउटा सानो हामी सबैले गाउँ त। मैले चाहिँ भन्छु, जसो भन्छु त्यसै भन्नु ल, नलजाइकन, नलजाइकन। मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश। फेरि गाउँ है। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश,
निन्द्रा लाग्यो भान्जी? निन्द्रा लागिसकेछ।
बाँच्दिन म।
कति अरे बबल टी? कति? यहाँ छ मसँग 150। बबल टी खाने? ल ल ल ल ल ल।
मेरो भान्जी चाहिँ बबल टी खानुको लागि आउनुभएको छ स्ट्रबेरी फ्लेभरमा। भान्जी ल, मामाले चाहिँ यहाँ स्मोकी उयो पनि किनिदिनु भयो, चिज बल। दाँत त के हो, खै दाँत हराएछ। न नदिनु, त्यो आइसले सास उयो हुन्छ, नदिनु न बाबुलाई।
फेरि
भान्जी
हात छोड ल, ल ल आएर
खानु न खानु।
ल ल ल ल
ल स्मोकी चिज बल पुरै। सानो खाने सानो।
Bubble bubble tea, bubble tea. यहाँ चाहिँ खिच्न यो एकदम भिड भइरहेको छ, देख्न सक्नुहुन्छ। एकदमै बाक्लो भिड भएको छ फोटो खिच्नको लागि, डराएर नानी। अर्को खानु नि त, एउटा बनाइदिनु त। अँ ल भान्जीलाई यो खान मन लाग्यो अरे। ल यो मिठो भने अर्को पनि किनिदिन्छु म। तर यो आलु पोट्याटो मनपर्छ। ल यो के हो यो? यस्तो पनि खान्छन् आलु?
आलु त घरमै खानु नि पकाएर, आलु त घरमै पकाएर खानुपर्छ आलु। अरे
पकाइदिनु न, झर्छ।
लु बोक्दै बस्नु त।
खाइदिनु नखाइदिनु अरे, चाकु त पाइन्छ नि त।
अँ
कस्तो
कस्तो छ? मिठो छ? अँ ल अब हामी चाहिँ घुमिसकेर फर्किँदैछौँ। अघि चाहिँ एकदम थोरै थियो मान्छे, अहिले त एकदम धेरै भइसक्यो मान्छे, थुप्रो भइसक्यो मान्छे। त्यहाँ त्यो यो के हो यो नाउ र गोटे प्याक भइसक्यो, प्याक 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 प्याक। कस्तो भिड भइसक्यो है एकैछिनमा। अब चाहिँ हामी गेट बाहिर निक्लिसकेका छौँ।
हामी धरान महोत्सव घुमेर निस्किँदैछौँ।
अझै मान्छे आउने क्रम चाहिँ जारी नै छ। कति बज्यो? 8 बज्यो। 8 बज्यो भने मान्छे आउने क्रम जारी नै छ।